मोरङको पथरी शनिश्चरे नगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति, कार्यक्रम तथा बजेट एक पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। बिहिबार नगरपालिकाको सभाहलमा आयोजित सम्मेलनमा नगरपालिकाले वडा नम्बर 10 मा निर्माणाधीन प्रशासनिक भवनको निर्माणलाई महत्वका साथ बजेट विनियोजन गरेको हो। नगरकी उपप्रमुख देवीमाया काफ्लेको प्रमुख आतिथ्यतामा उक्त सम्मेलन मार्फत हाल निर्माण भइरहेको प्रशासनिक भवन निर्माणका लागि 4 करोड बजेट विनियोजन गरिएको नगर प्रवक्ता तथा पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नवीन कार्कीले जानकारी दिनुभयो। उहाँले नगर अस्पतालको फार्मेसी सञ्चालन गर्नका लागि दोस्रो प्राथमिकतामा राख्दै 2 करोड बिउ पुँजीको बजेट विनियोजन गरिएको उल्लेख गर्नुभयो।
प्राविधिक शिक्षामा अनुदान, सक्षम जनशक्ति उत्पादन कार्यक्रम मार्फत प्राविधिक भाँडका विद्यार्थीहरूलाई शैक्षिक ऋण उपलब्ध गराइनेछ। फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्न बजेट विनियोजन गरिएको छ। नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि 4 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। बुद्ध माध्यमिक विद्यालय भवन निर्माणका लागि 1 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। नगर अस्पतालको फार्मेसी सञ्चालन गर्न 2 करोड बिउ पुँजीको लागि बजेट विनियोजन गरिएको छ। श्रमिक हित कोष र विपन्न बालबालिका सहायता कोषको स्थापना गरिएको छ। नागरिक सङ्घ उपमेयर कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ।
उक्त सम्मेलनमा वडा नम्बर 8 मा रहेको बुद्ध मावि भवन निर्माणका लागि 1 करोड, नगरपालिकाको सहयोग र घरविहीनलाई सुरक्षित घर निर्माण कार्यक्रमलाई निरन्तरता दिने, प्राविधिक शिक्षामा अनुदान, सक्षम जनशक्ति उत्पादन भन्ने अभियानका साथ प्राविधिक तथा शैक्षिक कार्यक्रम अगाडि बढाइने, नगरभित्रको फोहोर मैला व्यवस्थापन गर्ने, महिलाहरूको आङ खस्ने समस्या मुक्त नगरपालिका निर्माण गर्ने, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोशी प्रदेशभित्रका विभिन्न अस्पतालहरू जानका लागि निशुल्क एम्बुलेन्स सञ्चालन गर्ने, पथरी बहुमुखी क्याम्पसलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिने, माटो बचाउ अभियान अन्तर्गत माटो परीक्षण र उपचार शिविर सञ्चालन गरी जैविक मलको प्रयोगमा प्रोत्साहन गर्ने जस्ता नीति, कार्यक्रम तथा बजेट विनियोजन गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राईले बताउनुभयो।
चाइनालाई चाहिँ त्यो जापानिजहरूले सजेस्ट गर्दा गर्दै गर्दा गर्दै बस्ती बनाएछ 20-25 वर्षको अगाडि। भरे ठुलो आग लागि भयो भनेर हामीलाई उदाहरण दिनुहुन्थ्यो। त्यो भएको हुनाले पनि त्यो मिथेन ग्यास नजिक जेनेरेट हुने भएको हुनाले नजिकमा चाहिँ नि त्यो मतलब नजिक भन्नाले फेरि निकै क्लोजली चाहिँ नि संरचनाहरू बनाउनु पनि अप्ठ्यारो हुने अवस्था हुँदो रहेछ क्या। त्यो भएको हुनाले पनि हामीले जानी जानी त्यो किसिमको एक्टिभिटिज पनि गर्नु हुँदैन, धेरै अप्ठ्याराहरू छन्। त्यसले गर्दा कुन मोडलमा जाने भन्ने छैन, तर हामी आउने वर्षमा सम्भवतः एउटा निर्णयमा पुग्छौँ, यो चाहिँ क्लियर हो है त। Thank you.
सम्मेलन मार्फत नगरपालिकाको स्थापना भएदेखिको 25 करोड 30 लाख 93 हजार रुपैयाँलाई घटाएर आर्थिक वर्ष 2081-82 मा 6 करोड 92 लाख 83 हजार 187 पुनः फर्च्यौट गरी हालसम्ममा कुल बेरुजु 11 करोड 49 लाख 84 हजार 473 मा कायम गरिएको उल्लेख गरिएको छ। गत मंगलबार आगामी आर्थिक वर्षको वार्षिक नीति, कार्यक्रम तथा बजेट सम्बन्धी 17औं नगरसभा सम्पन्न भएको थियो। नगर प्रमुख मोहन प्रसाद तुम्बापोको अध्यक्षतामा सम्पन्न भएको उक्त नगरसभामा आगामी आर्थिक वर्षको लागि कुल 81 करोड 99 लाख 11 हजारको बजेट प्रस्तुत भएको थियो। पूर्वी मोरङका 1.5 दर्जन सञ्चारकर्मीहरूको उपस्थिति रहेको उक्त पत्रकार सम्मेलनमा पथरी शनिश्चरे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राई, वडाध्यक्ष जीवन खतिवडा, कार्यपालिका सदस्य मीना तामाङ लगायतको उपस्थिति रहेको थियो।